मान्छे ठाउँमा हुँदा आफ्नै मान्छे चेप्ने, मान्छे ठाउँमा छैनन् भने सबले रहेछ हेप्ने। सानो ठुलो एउटै हो कति दुःख खेप्ने, अप्ठ्यारोमा पर्दाखेरि दैवले नि हेप्ने, अरे दैवले नि हेप्ने। सोझो रुख काट्न थाले बाङ्गै मात्र टिक्ने, आफ्नो कुरा लुकाउँछन् या अरूको चाहिँ झिक्ने। अघि अघि बढ्छु भन्दा सबले बाटो छेक्ने, यही पाराले हो भने त सबले रहेछ हेप्ने, अरे सबले रहेछ हेप्ने। आफै मात्र जान्ने सुन्ने अरूलाई नदेख्ने, यही पाराले इमान्दार कतिन्जेल टिक्ने। साना ठुला सबै यहाँ दाम पैसामा बिक्ने, पैसा छैन भनेदेखि सबले रहेछ हेप्ने, अरे सबले रहेछ हेप्ने।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्ने अनुहार तेरो।
होइन कसो अरे, आज होलीको दिन, यत्रो खुसीको दिनमा पनि घिनलाग्दो अनुहार भन्छौ बुढा।
ओइ राई जेठा, यो होली भनेको केले खेल्ने हो भन त?
अनि रङले खेल्ने हो नि त पण्डित बा।
हेप्ने? अनि होली रङले खेल्ने हो भने यो माटोले चाहिँ तेरो बाउ खान हानेको।
होइन कसो अरे, अब होली खेल्ने भनेको त रङले नै खेल्ने हो नि। अब रङले हान्दाखेरि एलर्जी हुन्छ होला भनेर माटोले हानेको नि पण्डित बा।
एलर्जी होला भनेर आज माटोले हानिस्, भोलि ढुङ्गाले हान्लास्, पर्सि छुरीले हान्लास्। चाडबाड कसरी मनाउने हो त्यसरी मनाउनु जान्नुपर्छ, बुझिस्?
होइन कसो अरे, भनेपछि मैले गल्ती नै गरेँ क्या हो पण्डित बा। अब घर जानुहोस् पण्डित बा, घर गएर नुहाउनुहोस्, बरु साबुन किन्ने पैसा म दिन्छु।
घिनलाग्दो अनुहार तेरो, एक दिन नुहाएन भने गनाउँछ जिउ मेरो। झन् आज रङ हान्लान् भनेर पुरा अनुहार छोपेर आएको, यो के काम लाग्यो?
होइन कसो अरे, बाउलाई माटोले हाने, अब छोरीलाई चाहिँ रङले हान्नु पर्यो भनेको।
बिहान बिहानै आज होलीको दिन मन्दिर गएर आउँछु भनेर कस्तो घिनलाग्दो भएर आउनु भएको। के भयो, किन नबोल्नु भएको?
बिहान बिहानै बाउलाई हेप्छेस्, के भयो यहाँ? यी देखिनुहोस् यहाँ।
कसले के गर्यो त?
तेरी आमाले भन्नु भने तेरी आमा माइत गएकी छ, आएकी छैन, कसले गर्नु नि? त्यो राइट जेठाले। हिही नगर। पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो। बाउको यी यस्तो भएर बेजेत हुँदा यसरी नि गरेर हाँस्ने छोरी एउटी त मात्रै होलिस्।
हो त नि, मैले थाहा पाएको छोरी तपाईँको म मात्र हो क्यारे, के अरू पनि छ र बाबा तपाईँको छोरीहरू?
धेरै मजाक नगर, मलाई यहाँ नुहाउनु पर्यो। खुर्क घर पानी तयार बना।
तपाईँ घर जानु, म त होली खेल्न जानु लागेको।
अँ किन जाँदैन थिइस् त होली खेल्न? उता होली खेल्दा खेल्दा एउटाले सिन्दुर हालेर उतै भगाइदियो भने खुर्क घर हिँड। घिनलाग्दो अनुहार तेरो, सिन्दुर हालेर भगायो भने कहाँ जान्छ इज्जत मेरो?
वर्ष दिनको चाडपर्वमा होली खेल्न जाँदा नि कस्तो शङ्का गर्नुभएको बाबाले?
ए तँलाई होली खेल्नु त रहेछ नि होइन? ल हिँड घर, बाउ छोरी मिलेर मजाले खेल्नुपर्छ। जालिस बाहिर हिँड।
आफू गर्लफ्रेन्ड छैन भनेर के चिन्ता लिनु? गर्लफ्रेन्ड भएको मान्छे त यसरी बोटको बोकेर मागेर हिँडेको छ।
होइन कसो अरे, अस्ति पैसा सापट लगेको थियो, त्यही पैसा फिर्ता दिन्छ कि क्या हो?
ए मकै बिनाको खोया, आज राम्रो बनी गरिदिएको छु, राम्रो कमाइ होस्।
होइन कसो अरे, होइन राई जेठाले हेप्ने, होइन म माग्ने हो।
ए मकै बिनाको खोया, माग्ने नभए किन बोटको बोकेर हिँड्नु भएको त? तर आज राम्रो दिन हो, होलीको दिन, बोटको बोकेर हिँड्नु भएछ, राम्रो कमाइ हुने भयो तपाईँको।
होइन कसो अरे, आज होलीको दिन पनि मलाई माग्ने भन्छस् थाङ्ने।
ए मकै बिनाको खोया, मलाई थाङ्ने भन्ने राई जेठा अङ्कल, होलीको दिनमा नराम्रो नहोस् फेरि सुरुवातै नराम्रोबाट गर्नु पर्ला नि।
होइन कसो अरे, होइन माग्ने पनि यति स्ट्यान्डर्ड हुन्छ? त्यो मोरालाई के थाहा, धन्न 20 रुपियाँ दिएर गएछ, यदि मलाई 20 दिएको भए म खाने पनि थिएँ होला।
आपो रोक रोक रोक, तेरो पाइला तेरो। आज होलीको दिन च्वाक च्वाक केटालाई रङ दलौला भनेर हिँडेको त सुरुमै तँलाई भेटेपछि मेरो साइड बिग्रेन। आपो पारामा
तिमीले मलाई हेप्ने दिपेश, केटालाई दले पनि केटीलाई दले पनि होली खेल्ने त हो नि।
आपो होली खेल्ने त हो नि रे। मेरो दिनको सुरुवातै च्वाक च्वाक केटाहरूलाई देखेर हुन्छ, तँलाई नै सुरुमा देखेपछि मेरो साइड बिग्रेन। लु भन् त।
गाईको अनुहार परी गोरु, चाडपर्व भनेको केटा र केटी भन्ने हुन्छ।
आपो चाडपर्व मनाउने पनि आफ्नै फिल हुन्छ, तैँले गरेर आज मेरो होली मनाउने फिलै गयो। आपो पारामा तँलाई त दिनुपर्ने।
इन्द्रीमा पात छैन टिन पात, यसलाई होली मनाउन केटी चाहिएको।
ओ नाइस, तिमीलाई चाहिँ पहिलोचोटि नै दल्नु पर्ने केटीलाई।
आँखो लेडिज फर्स्ट भन्ने कुरो तिमीलाई थाहा छैन? आज होलीको दिन अनि रङ पहिला केटी मान्छेलाई नदले कसलाई दल्छ त?
ओ नाइस, तिमीले मलाई रङ दल्दा मेरो बोयफ्रेन्डले मलाई मार्दैन?
आँखो भनेपछि तिमी पनि बोयफ्रेन्डवालै परेछ होइन त?
ओ नाइस, बोयफ्रेन्ड बनाउनु त नि एक पारको जुनीमा के श्रीमान बनाउनु त?
आँखो श्रीमान त बनाउने हो नि, धेरै बोयफ्रेन्ड बनाउँदै नहिँड, फेरि पछि काम नलाग्ने होला नि।
ओ नाइस, तिमीले के साह्रो चिन्ता लिएको?
आँखो छेउमा यति राम्री तरुनी छौ अनि मैले दल्न नपाएपछि चिन्ता लाग्दैन त?
तिम्रै आँखा के दल्नु पर्यो नि तिमीलाई चाहिँ।
ओ नाइस, रङ दल्नु पर्यो कि मलाई चाहिँ।
ओ नाइस, तिमीलाई मुर्दार अरू केटी पाएनौ, म एउटी अबला नारीलाई नै दल्नु पर्छ।
आँखो नभन न अबला, तिमीलाई रङ दल्न नपाएर यहाँ मुटुमा बजिसक्यो तबला, नभन न अबला।
ओ नाइस, अझ रङ दल्न दियो भने भोलि घुम्न जाउँ भन्छ होला,
आँखो घुम्न जाउँ भनिहाल्छु नि।
अनि पर्सि बिहे गर्ने भन्छ होला।
हो नि, भनिहाल्छु नि।
बिहे गरेपछि यति राम्रो फिगर छोरछोरी जन्मेपछि बिग्रिँदैन मुर्दार।
आँखो यसरी टोपी फालेपछि छोराछोरी जन्मिँदैन त?
ओ नाइस, यो टोपीले पो रोक्छ छोरछोरी हुन।
आँखो यो टोपीले रोक्छ कि कुन चाहिँ टोपीले रोक्छ मलाई थाहा छ, धेरै हल्ला नगर।
ओ नाइस, मैले आज एउटा कुरा बुझेँ
आँखो के कुरा बुझ्यौ?
होली भनेर।
होइन कसो अरे पारङ माइला, अब आजको होली छ, अब होली कसरी मनाउने?
आच्याले होइ, तैँले पनि मलाई सोधेर ठिक गर्यो। 60 लाख तामाङले पनि मलाई यसै गरेर सोध्छ, ओ माइला पारङ, अब हामीले लोसार कसरी मनाउने भनेर।
होइन कसो अरे माइला, अब गइसकेको लोसारको चाहिँ कुरा नगर्न माइला। अब आज होली छ, अब होली चाहिँ कसरी मनाउने त्यो चाहिँ भन् त।
आच्याले होइ राई जेठा, लोसारको कुरो नगर भनेर 60 लाख तामाङलाई हेप्ने तैँले। अब तैँले आजको यो होली कसरी मनाउने भनेर सोधिहाल्यो। लु म बान्छ तँलाई।
होइन कसो अरे माइला, अब भन न त भन, आजको चाहिँ होली कसरी मनाउने माइला?
आच्याले होइ, तँलाई त्यति पनि थाहा छैन भनेको। अब बाटोमा लाखर लाखर हिँडेको तारुनीलाई टालको पानी बार्ने, रङ मार्ने, लोलाले ज्याप पार्ने अनि मनाउने।
अब संस्कृतिको नाममा त्यस्तो विकृति गरेर ढल्को पानीले हानेपछि उनीहरू बिरामी हुँदैन अनि हामीले मार्दैनन् माइला?
आच्याले होइ राई जेठा, तँलाई त स्वास्नीले छोडेपछि त खोजको बाँध्यो त, मान्छे त ठिक रहेछ, कुरो पनि ठिक आयो त तैँले।
होइन कसो अरे माइला, लु जाउँ न त हामी पनि होली खेलौँ, बाटोतिर केटीहरू हिँडिरहेको होला।
आच्याले होइ पाक पाक पाक, लाडाइ लाड्छु मात्र बानेर हुन्छ, हातहरू ठिक पार्नु पारेन। होली खेल्छु भनेपछि त सार सामान पनि ठिक पार्नु पार्यो नि। लु पाक पाक, म तँलाई सार सामान झिक्छ। लु सामा त,
होइन कसो अरे, होइन हतियार पनि कहाँ कहाँ राखेको यो?
लु यो पनि सामा। आच्याले होइ, हातियार त नदेख्ने ठाउँ लुकाएर राख्नु पार्यो नि, नत्र यही हातियारकै लागि फेरि जागड हुन्छ। लु जाउँ।
ल जाउँ माइला।
राम्रो फिगर भएर के गर्नु, होलीको दिन कसैले दलेन।
तिमीलाई चाहिँ आज होलीको दिन के दल्नु पर्यो नि?
आज होलीको दिन के दल्ने, रङ दल्ने नि।
तिमीलाई होली खेल्न यति रहर छ?
हो नि।
तिमी र म भइहाल्यौ नि, अरू किन चाहियो? खेलौँ न होली।
तिमीले यत्रो नेपालको केटाहरूलाई हेप्ने?
मैले चाहिँ नेपालकै केटाहरूलाई कसरी हेपेँ?
कसरी हेपिनस् त? यत्रो केटाहरू हुँदा हुँदै केटी केटी होली खेलौँ भनेर हेपिनस् त?
ल ठिकै छ नि त, केटाहरू खोज्न जाउँ न त होली खेल्नलाई।
लु भो, केटा खोजी खोजी चाहिँ होली मनाइन्न। यति राम्रो फिगर सिन्दुर हालिदियो भने बिग्रिँदैन?
सिन्दुर दल्दैमा कसरी फिगर बिग्रिन्छ तेरो? सिन्दुर दल्दैमा कसरी फिगर बिग्रिन्छ?
कसरी बिग्रिन्छ भन्ने कुरो पहिले दल्न दे अनि थाहा पाउलिस्।
त्यसो भए त दल्न दिन्न।
ल ल, नदिने भए नदे। आजको होली चाहिँ कसरी मनाउने?
कसरी मनाउने नि? पोहोर जसरी मनाएको त्यसरी मनाउने।
त्यसो भए जाउँ न त, साथीहरूसँग सल्लाह गरौँ।
हुन्छ जाउँ न त।
पिँढीमा बसेर मेरी छोरी रुदियो मलाई सम्झेर। तँलाई बोयफ्रेन्ड भेट्न जानुपर्ने, मलाई गोठालो राख्नुपर्ने तैँले।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो। मुतुवा।
गाईको अनुहार पर्या गोरु कहाँ मुत्नु, एकछिन यहाँ उभिर।
अनि त पण्डित बा
यहाँ आइज त, को रहेछ गाईको अनुहार परेको गोरु? तँ जस्तो बरबासी त कति पाएँ कति बेचे गौदान गर्दाखेरि, अझ मलाई गाईको अनुहार परेको गोरु भन्छस्। र
ए पण्डित बा, घरमा श्रीमती पहिला गए जस्तो के रिसाइरहेको नि?
श्रीमती चाहिँ होइन नानी, छोरी चाहिँ पहिला जाने भई।
बरबासी बेचेको कुरा गर्नुहुन्छ त, छोरीको लागि एउटा गोरु पाउनु भएन?
पण्डित नाउँ मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो।
तिम्रो चाहिँ राम्रो छ।
हामीसँग पनि होली खेल्नु है दिदीहरू। त्यही त नि, हामी दुईजना मात्रै भयो।
तिमीहरू साना छौ, तिमीहरू दुईजना मात्र खेल।
त्यही त, हाम्रो जस्तो बोयफ्रेन्ड छैन होला।
हामी त सानो नानी हो, हाम्रो त पढ्ने उमेर हो, बोयफ्रेन्ड बनाउने उमेर होइन। त्यही त नि, दिदीहरू पनि जे पाइ त्यही बोल्नु।
ल पढेरै बसिराख, हामी गयौँ।
ल जाऊँ।
कति नै दिदीहरूलाई बोयफ्रेन्ड बनाउनु पर्ने। आऊ हामी होली खेलौँ। लु ह्याप्पी होली, लु ह्याप्पी होली।
आपो लागेन त।
आँखो यसरी लाग्ने गरी हान न।
आपो तपाईँको हात त पुरै सिलौटीमा राखेर पिस्नु पर्ने रहेछ नि त, कस्तो बाङ्गा हानेको, लाग्दै लागेन।
आँखो त्यो नलागेर के भयो, अबिर छ होइन, अबिर निकाल, झिक झिक झिक।
आपो के रियाक्सन काटिरा दलु ल आपो पारामा।
आँखो के देखाएर कराएर बसिरहेको, फुटाउन दलिहालौँ, भाग्छ फेरि अहिले उनीहरू।
खबरदार, त्यो सिन्दुर हाम्रो लागि होइन, यो सिउँदो तिमीहरूको लागि होइन।
सिन्दुर होइन कि अबिर दल्ने त होला नि। होली खेल्ने भनेको होइन, दल्न दिएन।
होली खेल्छु भनेपछि सिस्टमले खेल्नु पर्यो नि, जे पाए त्यही दल्न दिन्छु म।
ठिक कुरा गरे।
आपो फेरि यो सिस्टम भनेको चाहिँ के हो?
आँखो के हुनु नि, त्यो रङै रङले भरेको ड्रममा डुबाउने भने होला नि।
लु भो, तिमीहरूको रङको ड्रममा डुब्नु पनि परेको छैन, होली पनि खेल्नु परेको छैन।
चल ज्योति, अघि नै त होली खेल्ने भनेको होइन।
आपो यिनीहरू दुईजनाको विवाद सकेको छैन रहेछ, के खेल्नु होली? जाउँ।
आँखो आज यो दुईटा केटीहरूबाटै सुरु गर्ने भनेको भोलि नै खत्तम हुने भयो नि। ल हिँड जाउँ।
हावा तालमा वर्ष दिनमा आउने एकचोटि यो होली पनि म तिमी केटासँग खेल्नु पर्ने भयो नि यसपालि।
ए लुन्दिलकन, तिमीलाई केटीसँग होली खेल्ने मन छ भने म साडी लगाएर आउँ त।
हावा तालमा यार म पनि कति अभागी रहेछु। साडी लगाऊ लगाऊ, केटी मान्छे पाउनु त छैन।
ए लुन्दिलकन, कहाँ लाउँछु त म साडी? ए लुन्दिलकन, यसपालि मैले होली त खेल्न मिल्दैन।
हावा तालमा यार होली खेल्न नमिले भए के डिस्टर्ब गराएको त्यसो भए मलाई बेकारमा। त्यसो म लागेँ।
ए लुन्दिलकन, होइन त्यो च्याम्सुर र खोया कहाँ छ हो?
ए कन्जेसम, अन्त खोजेर भेटिन्छ त, म यहाँ छु।
ए मकै बिनाको खोया किन खोजेको त म चाहिँ हामीलाई?
होली खेल्न नि।
ए कन्जेसम, होली त खेल्ने भनेको त हो नि, अनि हामी केटा केटा खेल्ने त।
ए मकै बिनाको खोया, अनि केटी चाहिँ कहाँबाट लिएर आउनु त मैले? मेरो गर्लफ्रेन्ड लिएर आउँ भने तिमीहरूको बोकाको नजरै ठिक छैन, के गर्नु?
ए लुन्दिलकन, हेर म त होली खेल्न मिल्दैन, तिमीहरू त्यो पिङ्गै नानीसँग खेल। तर त्यो पिङ्गै नानी पो कहाँ छ?
ओ नाइस, म यहाँ छु, अन्त खोजेर पाउँछ मुर्दारहरू।
ओ केटाकेटी हो, तिमीहरूलाई यो 2077 सालको होलीको शुभकामना छ। म चाहिँ होली खेल्न मिल्दैन, हेर तिमीहरू चाहिँ राम्रोसँग होली खेल। ल म गएँ।
ए मकै बिनाको खोया, संस्कृति त हामीलाई मात्र चाहिएको हो।
ए कन्जेसम, लु खेलाउनु त होली।
ओ नाइस,
ओ नाइस भन्छस् मोरी।
ए मकै बिनाको खोया, कति कराइरहेको हो च्याम्सर, यहीबाट दल्न सुरु गरौँ न।
ए कन्जेसम, यो अबला नारीको इज्जत बचाउनु पर्यो।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो। कहाँको यात्रा हो छोरी?
साथीले फोन गरिरहेछ, हेर्नु न।
यसले को साथी हो? मेरो छेउमा उठा छिटो, लाउड स्पिकर गर।
हजुर।
तिमी कतिखेर आउने?
बा
बाबा भन्न मोरी।
यसले
छिटो आऊ।
ए हो, म आउँछु, त्यहीँ बसिरह, त्यहाँबाट हल्लिनुहोस्। छोराछोरी साना भयो भने मर्लान् भन्ने डर, ठुला भएपछि मार्लान् भन्ने डर। बोयफ्रेन्ड बनाउनु परेको छ कतै नभएर।
बाबा पनि तपाईँको मात्र छोरी हो?
अँ होस्, त मेरो मात्र छोरी हिँड भित्र।
ए कुन्जेसोम
आँखो ए भाइ कुरो मिल्यो त?
मिल्यो मिल्यो, यहीँ बसिराख भनेछ।
आँखो तेरो त कुरो मिल्ने भइहाल्यो, तँ चाहिँ यहीँ बसिराख, म चाहिँ गएँ ल।
मलाई चाहिँ के तेरो बेको भजन पाउने?
आज होलीको दिन हेर भाइ, तेरो मेरो दह्रो फाइट पर्ला जस्तो छ।
मलाई पनि त्यस्तै लागिरहेछ, ससुर बाबुले तँलाई पखाउँ कि जस्तो लागिरहेछ।
हेर भाइ, आज यस्तो रमाइलो दिन, होली खेल्ने कुरा गर, लाखमा खेल्ने, झगडा गर्ने, फाइट खेल्ने कुरा नगर के मेरो भाइ।
ए कुन्जेसोम, 365 दिन तिम्रो अनुहार हेरिरहनु पर्थ्यो, आज एक दिन नहेरौँ कि भनेको हेर्नै पर्ने भयो नि त।
हेर भाइ, यस्तो झगडा गर्ने लफडा गर्ने कुरो नगर। यत्रो महान चाड होली जस्तो पर्वमा तँ र म झगडा गरेर सारा शत्रु हँसाउने काम नगर के भाइ। बरु आइज अँगालो मारु तँ र म ह्याप्पी होली भन्दै।
तिमीहरूलाई पण्डित न मेरो यो गाउँमा सबभन्दा घिनलाग्दो अनुहार तेरो भन्ने शत्रु भए भनाउँदोले थुनिदिइहाल्यो होली। लो अब अँगालै मारौँ बरु।
आपो दुईजना आयो नि त अङ्कल, ठोकिदिउँ।
आफन्तहरू हुन्, ठोक्नु हुँदैन।
आपो आफन्त न सफन्त, आज होलीको दिन त ठोकिदिइहाल्यो लोलाले।
हेलो
हेलो मोती। आपो आफन्तलाई नै पो लाग्दैन यार। अब यसपालिको होली मरिन्छ कि बाँचिन्छ के थाहा भोलि बा केटा।
भएको भएको छोडिदेऊ, केटाकेटी नै छ, अझ मैले बचाएँ।
बच्ची छ भनेर हुन्छ? मान्छे कहाँ हिँडिरहेको हुन्छ, के कामले हिँडिरहेको हुन्छ, मान्छेको लुगा फोहोर भएन?
त्यही त लुगा फोहोर भयो, मन नलागेको मान्छेलाई लोलाले हानेर हुन्छ?
धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो मजाले एउटाले भन खुवाएर हिँड्यो। अब तिमीहरू कता जाने?
उता काममा हिँडेको नि कपडा फोहोर भइहाल्यो, अब घरतिर फर्किने। तिमी कता जाने?
म पनि यतै जाने।
हवस्। यसपालिको होली मुख देखाउन नआउने हो भोलि। केटो नि कता गयो? यतै त गयो होला।
होइन हो, हावाई तालमा राई जेठा।
हन कसो अरे? हन फेवा ताल सुनेको थिएँ, रारा ताल सुनेको थिएँ, बेगनास ताल सुनेको थिएँ, अनि यो हावा ताल भनेको चाहिँ के हो?
होइन हो, थेगो हो नि यो त हावा तालमा।
हन कसो अरे? हन थेगो पो हावा ताल? हन आज भोलिको पनि थेगो के के ताल के के ताल?
होइन हो, हावा तालमा राई जेठा, किन तपाईँ यसरी आवेशमा आएको? बरु के छ खबर सबर सुनाउ न बरु नयाँ नौलो।
हन कसो अरे? हन मेरो खबर त एकदमै बिजोग छ।
साह्रै बिजोग रहेछ, गाउँभरि फैलिएको रहेछ।
हन कसो अरे? अब गाउँभरि फैलिन सहरभरि फैलिनलाई के मेरो घर चाहिँ कोरोना हो?
हावा तालमा राई जेठा आवेशमा आउँछ, राई जेठीले तौलाउँछ क्या रहन्छ।
हन कसो अरे? यो गाउँमा दुईजनालाई ठिक नपरी भएको छैन।
हो ठिक हो ठिक हो, तौलाउनु पर्छ।
आपो कसलाई तलाउने कुरा हुँदैछ? आज होलीको दिन तलायो भने त ठिक हुन्छ त।
हावा तालमा भाइ तिमी त पुरा दौडिरहेछौ त नि, त्यो आर्मीमा भर्ती हुन लाग्यो क्या हो?
आपो हो नि अङ्कल, भर्ती नै हुन लागेको, तर के गर्नु हाकिम अलिक कडा परेछ, म कुदिहालेँ।
हन कसो अरे? हन जुङ्गाको रेखी आएको छैन, कसले भर्तीमा लागेको छ यसलाई?
होइन हो राई जेठा, जुङ्गाले गोली हान्ने हो र भनेको।
कहिले काहीँ त घरमा पनि सुत्ने गर न, खालि बोयफ्रेन्डको काँधमा मात्र सुतेर हुन्छ?
हाम्रो यसपालिको होली यसै गरी मनाउने हो बेबी।
अनि यसरी नमनाएर कसरी मनाउने त? मलाई त यसै गरी मनाउन मन छ। के तिमीलाई चाहिँ सिन्दुर सिन्दुर हालिदियोस् भन्ने लागिरहेछ क्या हो मनमा?
अनि के सिन्दुरै नहाली सधैँ यसै गरी घुमिरहने त?
ए मकै बिनाको खोया, सिन्दुरले गर्ने माया अर्कै हो, मैले गर्ने माया अर्कै हो।
अनि तिमीले गर्ने माया चाहिँ कस्तो खालको नि?
मैले गर्ने माया त छुट्टै छ नि बेबी, भेटे कि ग्वारल्याममा अँगालो हाल्ने। बेबी यो कुकुरको पनि साथी नगरेर त एक्लै रहेछ बिचरा। जाउँ जाउँ हामी घर जाउँ।
आपो किन बोलाउनु भएको?
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो। अब जताबाट आइस उतै भन्छु, हिँड।
हावा तालमा फेरि तेरो योसँग लप पर्यो? हावा तालमा पण्डित बा कहाँ लप पर्नु नि, बिचरा उहाँ बिरामी भएको छ, त्यही भएर काँधमा टाउको राखिरहेको छ।
अनि के रोग लागेको छ नि यसलाई?
होइन हो पण्डित बा, जे पाए त्यो रङ खेलेको रहेछ, त्यही भएर हेर्नु बिचरा जिउ भयो एलर्जी भएको रहेछ।
आपो लोलाले नै हाने हो।
ए मकै बिनाको खोया, त्यो पिङ्गै नानीले त कोठा सरेछ नि च्याम्स्योर।
कहाँ सरेछ त? त्यो पुरानो कोठा छोडेछ?
च्याम्स्योर कोठा सरेछ होइन क्या, तँलाई छोडेर उता सरेछ, हेर त त्यहाँ आउँदैछ।
ए कन्जेसो तिमीलाई के ताकिरहेको नि? तिमीलाई भने होइन, तँलाई भने।
हावा तालमा बिचरा बिरामी भइरहेछ, त्यही भएर यहाँ काँधमा टाउको राखेको छ बिचरा।
ए मकै बिनाको खोया, भर्खरै रङ दल त ठिकै थियो त, कसरी बिरामी भयो?
तिमीहरू मुर्दाहरूले रङ दलेर एलर्जी भएर बिरामी भयो।
ओ
आपो रङ दल्नु हुँदैन भनेर थाहा पाइस्?
त्यही कारणले पिङ्गे नानीको जिउमा यत्रो यत्रो एलर्जी आइस।
आच्याली होइ राई जेठा, तारुन्याहरू त आयो त। अब तैँले पाइला हान्ने कि मैले पाइला हान्ने भन् त भन्। होइन कसो अरे, अब पालै पालो हानौँ न, तिमी अबिरले हान, म लोलाले हान्छु है माइला। आच्याले होइ राई जेठा, आफ्नै तारुलाई मैले कति हान्नु भनेर जान, तँले हान्नु दिएको लागेन त लोलाले त। होइन कसो अरे, होइन पहिल्यै त सिधा सिधै जान्थ्यो, होइन राई जेठीले छोडेपछि बाङ्गो लाग्यो क्या हो। आच्याले होइ हो जाँदो छ।
तिम्रो बोयफ्रेन्ड होइन लोलाले हानिरहेछ त नि।
बुढेसकालमा के पैसा चढाएको नि, होली खेल्नु परेको छ।
आच्याले होइ मेरो तारुनी, आज होलीको दिनमा त कति राम्रो बारी हिँडेको त। धन्न आरूले हानेन छ, मैले हान्न लगाएको राई जेठालाई। आज त आरूले पनि हान्छ त लोलाले।
तपाईँहरूलाई लाज लाग्दैन यस्तो बुढो भएर लोलाले हान्नुलाई?
होइन कसो अरे, आज होलीको दिन संस्कृति मनाएको नि।
संस्कृति मनाउने भनेर हामीलाई नै हान्नुपर्छ त।
आच्याले होइ राई जेठा, मेरो तारुनी त रिसायो त। लु त यो सिन्दुर खोल त खोल्न। होइन कसो अरे, आज साइड हेर्नु पर्दैन, दल्दे माइला दल्दे।
अघि पछि अन्त चैतमा जन्त। हजुर मलाई भेट्नु मात्रै होइन, जानेको छु मैले।
सिन्दुर हाल्नु लाग्दा त जानेनौ, अघि पछि के जान्दछौ?
होइन कसो अरे माइला, आजको होली त साह्रै खल्लो पो भयो त। आचली होइ राई जेठा, कसरी खाल्नु हुन्छ, झन् रमाइलो हुन्छ। हेर म अब तुलै लगाइदिन्छ, तँ मुलै लगा। होइन कसो अरे, लु लगा न त लगा माइला, लगाउ लु लु। यसरी मानाउँदा पनि पायो नि होइन? नाना थरीको चाहिने नचाहिने रङ लगाएर अरूलाई एलर्जी पनि हुन सक्छ। संस्कृतिको नाममा विकृति गर्नु पाएन नि राई जेठा, होइन? होइन कसो अरे, माइलाले ठिक कुरा गर्यो। लु जाऊ, अब जो जो भेट्छ सबैले टिका त लगाइदिनु पार्यो नि होइन?
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो पनि के भन्नु तिमीहरू सबैजनाको। अनि होली तिमीहरू मात्र खेल्ने हो?
आचले ओइ पण्डित, पण्डितले टापरे सोरेको जस्तै गरेर त गाउँबारीको मान्छे सोरेर ल्याएको छ त मैले। अब तँ पनि खेल्न तिनीहरूसँग होइन?
माइलाले ठिक कुरा गर्यो है अहिले चाहिँ।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिन लाग्ने अनुहार तेरो मात्र के भन्नु तिमीहरू सबैको। यो सिन्दुर यो अबिर लाउँदाखेरि मलाई एलर्जी हुन्छ, त्यही भएर मैले नलगाएको। यो सबैलाई त्यस्तै होला, तर संस्कृति जोगाउनु पर्छ। सबैले एकले अर्कालाई टिको मात्र लगाइदिया।
आचाले ओइ राई जेठा, हामीले पनि टिका मात्र लगाएको है।
अनि टिका चाहिँ यो गालामा लाउँछन्, निधारमा लाउने। फेरि कहीँ आइज के त्यहाँ हेरे।
अनि बाबा म चाहिँ होली नमनाउनु?
मनाउनु पर्दैन। होली खेल्ने न्युमा त्यो मुतुवालाई तँलाई सिन्दुर हाल्यो भने।
आपो कडा दिए नि मुतुवाको ससुरा बाले। अब तिमीहरू चाहिँ होली मान, म चाहिँ गएँ, श्राद्ध छ मेरो।
अन कसो अरे?
आचाले होइ
चुप, सबैले टिको लगाऊ छिटो।
हावा तालमा होली मनाउनै पर्ने हो त, त्यसको अबिर झिक त।
आँखो थोरै मात्रै लगाइदिए।
ए लुन्दी लगानी, मैले त अबिर लाउनै हुँदैन नि।
ए मकै बिनाको खोया लाउनु नमिल्ने भयो, किन अबिर बोकेर हिँड्या त? खोइ ल्याऊ हामी लाउँछु।
ए कोन्जेसम मोरीलाई बाउले लगिहाले, टिका मात्र लाएर भए पनि होली मनाउनै पर्यो नि, खल्लो बनाउनु त भएन नि।
लाउन त परिहाल्यो नि, वर्षमा एकचोटि आउँछ।
सिन्दुर लाउने त भाग्यमै रहेनछ, अबिर मात्रै लाएर भए पनि चित्त बुझाउनु पर्यो नि।
कोही न कोही त भाग्यमा भइहाल्छ नि, अहिले टिका मात्र भए पनि लगाउ न।
ओ नाइस, मेरो पनि भाग्यमा कोही त कोही त होला नि, म पनि टिका लाउँछु।
सिन्दुरै दलिदेऊ त म।
हो यसरी हो नि त होली मनाउने।
आपोइ सबैलाई 2077 सालको
आफ्ना मान्छे ठाउँमा हुँदा आफ्नै मान्छे चेप्ने, मान्छे ठाउँमा छैनन् भने सबले रहेछ हेप्ने। सानो ठुलो एउटै हो कति दुःख खेप्ने, अप्ठ्यारोमा पर्दाखेरि दैवले नि हेप्ने, अरे दैवले नि हेप्ने।
हेप्ने।